स्वागत छ यहाँहरू सबैलाई आजको यस क्लासमा। आज मैले नेपालको भूगोलबाट स्थानीय तह सम्बन्धी पूरा जानकारी एकदम सरल तरिकाले एकदम सूत्र विधिबाट लिएर आएको छु। भिडियो के कस्तो भयो सुझाव दिनुहोला अन्तिमसम्म हेरेर, र भिडियोलाई सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। अब स्थानीय तह सम्बन्धी जानकारी भिडियो अगाडितर्फ बढौँ। स्थानीय तह सम्बन्धी जानकारीमा जम्मा सरकार 761वटा रहेका छन्। कतिवटा त? 761वटा रहेका छन्। त्यसभन्दा पछि सङ्घीय सरकार, अब 761वटा सरकारहरू, पहिलो सङ्घीय सरकार एकवटा, प्रदेश सरकार 7वटा, स्थानीय तह सरकार 753 गरेर जम्मा कति सरकार त? 761वटा। सङ्घीय 1, प्रदेश 7, स्थानीय सरकार 753 मिलाएर जम्मा कतिवटा सरकार रहेका छन्? 761वटा सरकार रहेका छन्। यसलाई यहाँहरूले सजिलैसँग, यहाँहरूलाई थाहा पनि होला, यसलाई सजिलैसँग यहाँहरूले याद पनि गर्न सक्नुहुनेछ। अब जाउँ स्थानीय तह। स्थानीय तह कतिवटा रहेका छन् भने जम्मा 753वटा रहेका छन्। महानगरपालिका 7वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276, गाउँपालिका 460 गरी जम्मा स्थानीय तह 753वटा रहेका छन्। यसलाई पनि यहाँहरूले सजिलै याद गर्न सक्नुहुन्छ। महानगरपालिका 7, उपनगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460। यसमा यदि तपाईँहरूलाई इक्जाममा यदि नगरपालिका भनेर आएछ भने नझुक्किनु होला। नगरपालिका भनेपछि महानगर, उपमहानगरपालिका, नगरपालिका दुई तिनवटै जोडेर तपाईँको अप्सनमा यदि त्यो एन्सर छ भने त्यसमा टिक गर्नुहोला। यदि नगरपालिका मात्र 276 छ र यी तिनवटा नै जोडेर तपाईँको त्यहाँ अप्सनमा छैन भने, 293 अप्सनमा छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ? 276मा लाउनु पर्ने हुन्छ। यदि 276 नभएर 293 छ भने नगरपालिका, त्यति बेला तपाईँले कतिमा टिक गर्नुपर्ने हुन्छ? 293मा टिक गर्नुपर्ने हुन्छ। त्यसमा इक्जाममा आएमा तपाईँहरू नझुक्किनु होला। अब जाउँ ओडा सङ्ख्यामा। अब ओडा सङ्ख्या जम्मा कतिवटा रहेका छन् भने 6743वटा रहेका छन्। कति त? 6743वटा ओडा सङ्ख्या रहेका छन्। यसलाई पनि तपाईँहरूले सजिलै याद गर्न सक्नुहुनेछ। तपाईँको स्थानीय तह 753वटा स्थानीय तह कायम कहिले भएको हो त? 2074 साल साउन 31 गते यो स्थानीय तहहरू कायम भएको हो। अब अर्कोमा जाउँ, तपाईँहरूको कुन प्रदेशमा कति गाउँपालिका छन् भनेर हेरौँ। अब है, कुन प्रदेशमा कति गाउँपालिका छन् त? अब यहाँ प्रदेश सङ्ख्या तपाईँले कतिवटा छन् त? 7वटा प्रदेश रहेका छन्। मैले यो यहाँ याद गर्न सजिलो हुन्छ भनेर मैले यहाँ प्रदेशको नम्बर हालेको छु। तपाईँहरूले नाम कुन कुन छ तपाईँहरूलाई थाहा छँदैछ। अब यहाँ सबैभन्दा पहिले बिजोर 1 3 5 है, त्यसभन्दा पछि के लेखौँ त? जोर प्रदेशहरू लेखौँ 2 4 6, बाँकी रह्यो 7 नम्बर। अन्तिममा तपाईँको 7 नम्बर प्रदेश लेखिएको छ। अब गाउँपालिकाहरू 1 नम्बर प्रदेशमा 88वटा, त्यसभन्दा पछि 3 नम्बरमा 74, 5 नम्बरमा 73, 2 नम्बरमा 59, 4 नम्बरमा 58, 6 नम्बरमा 54, 7 नम्बरमा कति त? 54। दुईटैमा 54 54। तपाईँहरूलाई याद गर्न पनि सजिलो छ, इमेजेसन गर्न सक्नुहुनेछ, तपाईँले भिजुलाइजेसन गर्न सक्नुहुनेछ। यति बेला आफ्नो दिमागमा एउटा इमेज क्रिएट गरेर यसरी तपाईँले याद गर्न सक्नुहुनेछ। बिजोर 1 3 5, जोर 2 4 6, बाँकी रह्यो लास्टमा 7, हामीले अन्तिममा त्यसलाई 7 लेख्यौँ। त्यसभन्दा पछि गाउँपालिका 1मा 88, 3मा 74, 5मा 73, 2मा 59, 4मा 58, 6मा 54, 7मा पनि 54। यसरी तपाईँहरूलाई याद गर्न सजिलो हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न नभुल्नुहोला। अब जाउँ कुन प्रदेशमा कति महानगरपालिका छन्। अब कुन कुन प्रदेशमा कति महानगरपालिका छन् भनेर यहाँ तपाईँहरूले पहिला हामीले के लेख्यौँ त? महानगरपालिका लेख्यौँ, त्यसभन्दा पछि प्रदेश लेख्यौँ। अब महानगरपालिका लेखिसकेपछि महानगरपालिका 113 वर्षकी आमाले 1000 भत्ता खाइन्, यसरी तपाईँले यहाँनिर यसलाई याद गर्न सक्नुहुनेछ। 113 वर्षकी आमाले कति त? 1000 भत्ता खाइन्। अब प्रदेश 1मा क्रमशः लेख्न जानुहोस्। माथिको कुरालाई तपाईँले 113 वर्षकी आमाले 1000 भत्ता खाइन् भनेर याद गर्नुहोस्। अब 1 नम्बरमा एउटा, 2 नम्बरमा एउटा, 3 नम्बरमा 3वटा, 4 नम्बरमा 1वटा, 5 नम्बरमा 0, 6 नम्बरमा 0, 7 नम्बरमा 0। 5 र 6 7मा 0 महानगरपालिका, 1 नम्बर प्रदेशमा एउटा, 2 नम्बरमा एउटा, 3 नम्बरमा 3वटा, 4 नम्बरमा 1वटा। 113 वर्षकी आमाले 1000 भत्ता खाइन् भनेर यसरी तपाईँले यसलाई कुन प्रदेशमा कति महानगरपालिका छन्, महानगरपालिका तपाईँले याद गर्न यसरी सक्नुहुनेछ।
अब हामी अर्कोमा जानेछौँ, कुन प्रदेशमा कति नगरपालिका छन् भनेर त्यहाँ सिक्नेछौँ। अब यसमा हेरौँ है, कुन प्रदेशमा कति नगरपालिका छन्। हामीले सबैभन्दा प्रदेश लेख्यौँ हो। प्रदेश तपाईँले 2मा 1 जोडेर 3, 2 र 2 र 1 जोडेर कति त 3, त्यो प्रदेशको हामीले त्यहाँ सङ्ख्याहरू लेख्यौँ। त्यसभन्दा पछि बिजोर उल्टोमा 7 र 5 नम्बर प्रदेश, त्यसभन्दा पछि जोर सुल्टोमा 4 र 6, यसरी लेखेका छौँ। तपाईँले प्रदेश कसरी लेखेको छ भनेर यसरी बुझ्नुहोला। 2मा 1 जोड्दा 3, बिजोर उल्टोमा 7 र 5, जोर सुल्टोमा 4 र 6, यसरी लेखिएको छ। अब तलपट्टि के लेखिएको छ? नगरपालिका लेखिएको छ। 2 नम्बर प्रदेशमा नगरपालिका 73, 1 नम्बरमा 46, 3 नम्बरमा 41, 7 नम्बरमा 33, 5 नम्बरमा 32, 4 नम्बरमा 26, 6 नम्बरमा 25, यसरी तपाईँहरूले याद गर्न सक्नुहुनेछ। 73 2मा, 46 1मा, 41 3मा, 33 7मा, 32 5मा, 26 4मा, 25 6मा। यी के हुन् त? नगरपालिका हामीले सिक्यौँ कुन प्रदेशमा कतिवटा नगरपालिकाहरू छन्। अब तपाईँहरूलाई यो यति हेरिसकेपछि कन्फर्म तपाईँहरू ढुक्क हुनुभयो कि अब अर्को भिडियो हेर्नु पर्दैन। अब जाउँ हामी कुन प्रदेशमा कति स्थानीय तह छन्। अब हेरौँ कुन प्रदेशमा कति स्थानीय तह छन्। अब यहाँ प्रदेशको सङ्ख्या क्रम कसरी लेखिएको छ भने 1 2 3 लेखिएको छ। त्यसभन्दा पछि 5 र 7 बिजोर लेखिएको छ, जोर चाहिँ सङ्ख्या 4 र 6 यसरी लेखिएको छ प्रदेशको क्रम। अब स्थानीय तह 1 नम्बर प्रदेशमा कति रहेछन् त? 137वटा, 2 नम्बरमा 136वटा, 3 नम्बरमा 119वटा, 5 नम्बरमा 109वटा, 7 नम्बरमा 88वटा, 4 नम्बरमा 85वटा, 6 नम्बरमा 79वटा के छन् त? स्थानीय तहहरू रहेका छन्। प्रदेश 1 नम्बरको नाउँ तपाईँहरूलाई थाहा छँदैछ, कोशी प्रदेश। मैले यहाँ सजिलोको लागि यहाँ हामीले सङ्ख्या लेखेको हो, तर 1 नम्बर प्रदेश कोशी, 2 नम्बर मधेस, 3 नम्बर बागमती, 4 नम्बर गण्डकी, 5 नम्बर लुम्बिनी, 6 नम्बर कर्णाली, 7 नम्बर सुदूरपश्चिम। यी नामहरू पनि तपाईँहरूले थाहा पाइराख्नु पर्ने हुन्छ कुन प्रदेशको नाम के हो भनेर। अब स्थानीय तहको बारेमा हामीले पनि के गर्यौँ त? सिक्यौँ। सजिलैसँग तपाईँलाई याद गर्न नि सजिलो हुनेछ। अलि तपाईँले दिमाग लगाएर पढ्नुपर्ने हुन्छ, त्यसरी पढ्यो भने यो कुरा पक्कै पनि याद रहनेछ। अब हामी जानेछौँ स्थानीय तह सम्बन्धी थप जानकारीहरू। यतिसम्म हामीले गऱ्यौँ। अब हामी बाँकी रहेको स्थानीय तह सम्बन्धी थप जानकारी केही म तपाईँलाई त्यहाँ पनि सिकाउनेछु। अब थप जानकारीहरू हेरौँ। नगरपालिकामा वडा सङ्ख्या कम्तीमा 9 र बढीमा 35वटा भनेको है, कम्तीमा 9 र बढीमा 35वटा हुन्छन्। गाउँपालिकामा वडा सङ्ख्या कम्तीमा 5 र बढीमा कति त? 21वटा। अब धेरै गाउँपालिका हुने जिल्ला कुन हो त? धादिङ हो, जहाँ कतिवटा गाउँपालिका रहेका छन्? 11वटा रहेका छन्। अब अर्कोमा जाउँ। धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16वटा रहेका छन्। स्थानीय तह धेरै भएको हो, अगाडि धेरै छुटेको छ। धेरै स्थानीय तह भएको जिल्ला कुन हो त? सर्लाही हो, जहाँ कतिवटा त? 20वटा रहेका छन्। अब यहाँ त्यही कुरा तले दोहोरिएको छ, हामी अर्कोमा जाउँ। गाउँपालिका विहीन जिल्ला 2वटा रहेका छन्, जुन काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन जिल्ला। बराबर क्षेत्रफल भएको नगरपालिका बनेपा र धुलीखेल, जुन काभ्रे जिल्लामा पर्छ। बराबर क्षेत्रफल भएको गाउँपालिका चम्फादेवी र चिसगढी है, बराबर क्षेत्रफल भएको गाउँपालिका। आजको भिडियोमा यति नै, फेरि अर्को नयाँ पार्टमा पनि मिल्नेछौँ। यहाँहरूको माया र सपोर्ट रह्यो भने भिडियोलाई लाइक, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब र भिडियोलाई धेरैमा सेयर गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा मिल्नेछौँ। यहाँहरूको जीवन रङ्गिनमय होस्।